I am going to go zero. राति निन्द्रा पनि लाग्दैन। अनि त्यसपछि त्यो अब त्यो धैर्यताको बाँध पुरै टुटिसक्यो कि, अनि बेचिदिन्छौँ के।
र कुन रूपमा हेर्न पर्छ त एउटा अप्टिमम लेभलमा ब्यालेन्समा बस्नको लागि? न म ग्रिडी हुने, न म आत्तिने, न म फ्रस्ट्रेसन हुने, त्यो लेभल हुनलाई। जस्तै कि मार्केट क्र्यास हुँदैछ, आत्तिने पनि भएन, म बढ्दैछ म ग्रिडी पनि हुनु भएन। लाइक कुनै स्ट्राटेजी हुन्छ त्यस्तोमा? भ्यालु इन्भेस्टिङ बाहेक बिजनेस कम्पनीको बिजनेस हेरेर गर्ने सट्टा।
होइन, ट्रेडिङ गर्दाखेरि पनि कहाँ आत्तिनुपर्छ र? आत्तिने नै होइन नि। जे गरे पनि यो आत्तिने मात्तिने, लोभी हुने, डर हुने भन्ने कुरा त कुनैमा पनि गरे नै होइन। यसो होइन कि ल इन्भेस्टिङ खै त म भएको छैन के अरे, हुन त हुन्छ।
हुन्छ नि त, त्यो त आइ नै हाल्छ।
अब मैले जति भने पनि त्यो जति भने पनि हो सी इमोसन्स हो, त्यो आइ नै हाल्छ।
हो, तपाईँ हुनु भएन होइन, हो कसरी हुनु भएन भन्ने कुरा चाहियो कि
मैले अहिले जति जे भने पनि, तर अफकोर्स म पहिला जति हुन्थेँ होइन, सुरु सुरुमा जति हुन्थ्यो त्योभन्दा अहिले मलाई थाहा छ कि यस्तो गर्नु हुँदैन, यस्तो हुनु हुँदैन, I have to manage this emotion, सकेसम्म चाहिँ यो कुराहरूबाट पर हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई थाहा छ कि यो पोइन्टसम्म आइपुग्दाखेरि
डिसिप्लिन्ड हुनु पऱ्यो,
हुनु पर्यो। र यो कुरा कसरी आउँछ त? अफकोर्स एक्सपिरियन्स, अनुभवबाट हो एउटा त। र अर्को कुरा चाहिँ यो मार्केटमा राम्ररी गर्नु छ भने there is no other way के, यो कुराहरूलाई त बिट गर्नै पर्छ। यदि मार्केटमा कमाउनु पनि छ, तर अब कमाउनु छ अरे, अनि तपाईँ चाहिँ टुप्पामा गएर किन्नुहुन्छ, अरूले किन भनेर किन्नुहुन्छ, अनि त्यो मिल्यो त कुरा। कमाउनु छ भने त त्यो गर्नु परेन, ठिक छ।
मेहनत गर्नु पऱ्यो।
म कमाउन चाहदिनँ भन्ने भने त यसरी नै जाँदाखेरि पनि ठिक छ, अनडिसिप्लिन भयो, इमोसनमा काम गरे पनि भयो, तर कमाउनु छ भने पनि गर्नै पर्ने रहेछ। अब मलाई त कमाउनु छ भनेपछि यो गर्नै पर्छ भन्ने भयो। र मैले चाहिँ यो पनि चाहिँ आफूले आफूलाई त्यसरी यो कुराहरूबाट टाढा लग्दै गएँ।
एक्सपिरियन्सले सिकाउने भयो यो कुरालाई म्यानेज गर्नलाई, इमोसनलाई, मेन्टल्ली साउन्ड कसरी हुने हुन्छ नि।
हजुर,
कतिलाई त सेयर किन्यो घटिदियो, धेरैजनाको हुन्छ यस्तो, सेयर किन्ने बित्तिकै घटिदिन्छ कि जुन सेयर किन्यो त्यो घटिदिइहाल्छ, अनि जुन सेयर आफूसँग थियो बेचिदियो, अब त बढ्दैन होला बेचिदियो, बढ्न थालिहाल्छ होइन। लगभग कमन कुरा हो यो चाहिँ।
एकदम हो।
मार्केट नै सायद यही नै होला कि के हो।
त्यो किन हुन्छ भन्ने कुरा हो के, मैले किनेपछि किन घट्छ, मैले बेचेपछि किन बढ्छ त?
बढ्छ।
यस्तो लाग्छ कि मार्केट त्यहाँनिर मलाई नै मेरै पैसा खानको लागि, मलाई नै गलत साबित गर्नको लागि बसिरहेको जस्तो लाग्छ नि त। तर मार्केट कसैलाई त्यहाँनिर मार्केटको कसैसँग पर्सनल केही पनि छैन क्या, ऊ आफ्नै हिसाबले चलिरहेको। अघि मैले भने मार्केट is supreme भनेर। यस्तो किन हुन्छ त? विशेष गरी FOMO, fear of missing आउटले हुन्छ क्या। हामीलाई कस्तो बेलामा किन्छौँ त भन्दाखेरि जब त्यो मार्केटबाट त्यो किन्ने ट्रिगरहरू एकदमै हुन्छ, हरियो हरियो भइराखेको होला, बढिरहेको छ सर्किट हानेर सबले कमाइरहेका छन् होला, ला अब म छुट्छु कि अहिले नै हो मौकामा चौका हान्नुपर्छ भनेर किन्छौँ। त्यो भावना बढेर किन्यौँ, अध्ययन गरेर त किने भएन नि त। भनेपछि चाहिँ त्यस्तो पोइन्टबाट मार्केट घट्नु नै छ नि त। अनि त्यसपछि अब घट्ने बेला, घटेको बेलामा पनि त्यही हो, हामी स्टप लस गर्दैनौँ, होल्ड गरेर बसाइ बसाइ गर्छौँ। त्यसपछि एक लेभलमा पुगेपछि त अति हुन्छ नि त, त्यो त हो, राति निन्द्रा पनि लाग्दैन। अनि त्यसपछि त्यो अब त्यो धैर्यताको बाँध पुरै टुटिसक्यो कि, अनि बेचिदिन्छौँ क्या। त्यहाँनिर पनि फियर अफ मिसिङ आउट नै भइरहेको छ। Fear of missing out, if I do not sell here then I am going to go zero भन्ने जस्तो त्यो फियर आउँछ। तर त्यो भनेको के त भन्दाखेरि मार्केट एकदमै ओभरसोल्ड भएको, अनि त्यस्तैबाट त बढ्ने हो नि त। So one of the main reason for this is FOMO अनि इमोसनल ट्रेडिङ। तर अब कहिले कहिले त हुन्छ, जति नै प्रोफेसनल भए पनि यस्तो सिनारी आउँछ, त्यति बेला के हो भने आफू रङ भएको छ भने एक्जिट गर्ने।
अब यहाँ पनि कुरा त्यही नै आयो, कुन पोइन्टमा गएर बेच्ने र कुन पोइन्टमा गएर किन्ने भन्ने कुराको लागि पनि डिपेन्ड कहाँ हुनु पऱ्यो, फन्डामेन्टल र टेक्निकल एनालाइसिस। भनेपछि मेहनत नगरिकन बसी बसी सेयर मार्केटले खाना दिँदैन
सेयर मार्केट मात्रै कहाँ हो र, कुन चाहिँ व्यवसायमा छ भन्नु त म त्यतै जानु पऱ्यो।
है।